सरकार विरुद्ध भ्रमको खेती, शिक्षा मन्त्रीलाई नेपो बेबी भन्दै मुर्दाबादको नारा। मन्त्रीबारे अनर्गल प्रचार, रवि र बालेन बीच मन्त्री हटाउने कुनै पनि भएको छैन सल्लाह। भ्रष्टाचारी तह लगाउन अख्तियारको भूमिकामाथि पनि प्रश्न, संविधानले गरेको छ यस्तो व्यवस्था। गगन थापाको अख्तियारको विषयमा सरकारलाई कटाक्ष, यो सरकारले संविधान मान्छ कि मान्दैन?
नेपालको यो सरकारले संविधान मान्छ कि मान्दैन? हामी सबैले संविधान मान्छौँ। नेपालको अहिलेको प्रधानमन्त्रीलाई संविधानले बाँध्छ कि बाँध्दैन? अख्तियार दुरुपयोग अनुसन्धान आयोग संविधानप्रति उत्तरदायी हुने हो वा प्रधानमन्त्रीको इसारामा चल्ने हो?
कुमार बेनको भारत यात्रादेखि प्रधानमन्त्रीको राजदूतहरूसँग 1-to-1 भेटसम्मको चर्चा, आखिर वास्तविकता के हो? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। अहिले बालेन्द्र शाह नेतृत्वको सरकार, राष्ट्रिय स्वतन्त्र पार्टी अनि रासोपाका सभापति रवि लामिछाने र अहिलेका सरकारका मन्त्रीहरूको बारेमा केही समाचारहरू जसरी आइरहेका छन्, सामाजिक सञ्जालमा जसरी विषयहरू आइरहेका छन्, ती कुराहरू हेर्दाखेरि आश्चर्यचकित लाग्छ। त्यो इन्फर्मेसन, त्यो स्रोत कहाँ हो थाहा छैन, तर समाचार आइरहेका छन्। फलानो मन्त्रीको जागिर जाँदैछ, फलानो फलानो मन्त्रीलाई मन्त्रीको नामै तोकेर, मन्त्रालय तोकेर प्रधानमन्त्रीले हटाउँदैछन्। एकातिर यो खालको समाचार आउँछ भने अर्कोतर्फ प्रधानमन्त्रीका सचिवालयका व्यक्तिसँग कसैको एक्सेस छैन, उनीहरू घमण्डी छन्, प्रधानमन्त्री पनि घमण्डी छन्, यो खालको समाचार अर्कोतर्फ आउँछ। अर्थात् अहिले जे खालका विषयहरू बाहिर आइरहेका छन् त्यसका स्रोत के हुन् थाहा छैन, हुनसक्छ भित्री स्रोत पनि होला, तर जसरी कुराहरू त्यहाँ लेखिएको छ र व्यवहारका कुराहरू गरिएको छ त्यसमा मेल खाएका छैनन्। अर्थात् दिग्भ्रमित पार्ने कोसिसहरू चाहिँ व्याप्त नै देखिन्छ। रवि लामिछाने र बालेन शाहको झगडा परिसक्यो भन्ने लाइनसम्मका समाचारहरू लेख्न भ्याएका छन्, सामाजिक सञ्जालमा लेख्न भ्याएका छन्। अर्थमन्त्रीसँग प्रधानमन्त्री आक्रोशित, अर्थमन्त्रीको जागिर जाँदै, त्यतिसम्म त ठिकै थियो। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको सट्टा अथवा उनको ठाउँमा विदुषी राणा, रासोपाकी माननीय सांसद विदुषी राणा अर्थमन्त्री बन्दैछिन् भन्ने पनि अहिले लेखिएको छ। यो लेभलको फ्रिडम चाहिँ छ है। विदुषी राणा भोलि अर्थमन्त्री बन्छिन् कि बन्दिनन् थाहा छैन। त्यो गरिएको घोषणा, त्यो गरिएको प्रेडिक्सन, त्यो गरिएको भविष्यवाणी राइट हुन्छ कि रङ हुन्छ थाहा छैन, तर अहिलेसम्म जति पनि भविष्यवाणीहरू गरिएका छन् कुनै पनि मिलेको छैन। आज शिक्षा मन्त्रीको हेर्नुहोस्, शिक्षा मन्त्री सस्मित पोखरेल आज टियु गए, त्रिभुवन विश्वविद्यालयको वार्षिक कार्यक्रममा गए। त्यहाँनिर केही युवाहरूले नेपो बेबी मुर्दाबाद, शैक्षिक क्षेत्रमा विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप बन्द गर, यस्ता नाराहरू लगाएर सुरक्षाकर्मीले पक्राउ गरे। योभन्दा दिग्भ्रमित पार्ने कुरा के हुन्छ? आजको वर्तमान सरकार राजनीतिक हस्तक्षेप शैक्षिक क्षेत्रमा हुनुपर्छ भन्ने अडानमा कहीँ कतैबाट देखिन्छ, यो पुष्टि हुने कुरा हो। हिजोका विद्यार्थी सङ्गठनहरूदेखि लिएर शिक्षकहरूका सङ्गठनहरूदेखि लिएर शैक्षिक क्षेत्रमा राजनीतिले व्याप्त बनाएर जर जर बनाउने परम्परागत दलका नेतृत्वहरू, तर आज यो खालको नारा जबरजस्त झुट कुराहरू बोल्ने र भ्रमित पार्ने कोसिस, जबकि स्वयं शिक्षा मन्त्रीले आज बोलेका छन् हामी विश्वविद्यालयको राजनीतिक हस्तक्षेप हामी बन्द गराउँछौँ, राजनीतिक हस्तक्षेप हुनु हुँदैन, मेरिटोक्रेसीको आधारमा नै अब विश्वविद्यालयहरू स्वतन्त्र रूपमा चल्नुपर्छ, अध्यापन हुनुपर्छ, पठन पाठन हुनुपर्छ भनेर स्वयं शिक्षा मन्त्रीले भनेका छन्। त यो यस्ता कुराहरू अब हुँदाहुँदै प्रधानमन्त्रीले अहिले वैदेशिक एउटा नीतिमा लिए युटर्न, अब सिङ्गल सिङ्गल एक्लै एक्लै राजदूतहरू भेट्ने परिपञ्च गर्दैछन्। ए बाबा, प्रधानमन्त्रीले कुनै देशका कूटनीतिक नियोगसँग आफ्नो सिंहदरबारमा बोलाएर भेट्न सक्दैनन्? कसरी सम्बन्ध विस्तार हुन्छ? राजदूत यहाँ किन बसेका सम्बन्धित देशका भन्दा हाम्रो सरकारको पोलिसी नीति, उनीहरूको सरकारको पोलिसी नीति, यी सबै कुराहरू चाहिँ त्यहाँ कम्युनिकेट गर्न बसेको होइन। राजदूत भनेको के हो? युटर्न कसरी भयो? म कुनै पनि राजदूतसँग कुरै गर्दिनँ भनेर प्रधानमन्त्रीले भनेको त्यस्तो त कहीँ पनि सुनेको छैन। देशको हितको पक्षमा पनि त संवाद त गर्नु पर्यो सम्बन्धित देशहरूसँग। ती देशका प्रमुखलाई यहाँ डाइरेक्ट बोलाउनु त मिल्दैन होला सधैँ। हो, त्यसैले त राजदूतावास हुन्छ, दूतावास हुन्छ, राजदूत बस्छन्। युटर्न कसरी लिए? प्रधानमन्त्रीका प्रमुख सल्लाहकार कुमार बेन गए भारत, मोदीका नजिकका राष्ट्रिय सुरक्षा सल्लाहकार डोबलजीसँगको भेट। किन भयो भेट? के लिएर गए? भारतको विषयमा अहिले सोच नीति फरक किसिमले अब बालेन्द्र शाह प्रधानमन्त्री बढ्दै त यस्ता यस्ता कुराहरू, जुन कुराहरूमा के हो सत्यता, के लेख्न खोजेको हो, भन्न के खोजेको र मेसेज दिन के खोजेको सन्देश थाहा छैन। मुलुकलाई कहाँ कुन अवस्थामा पुर्याउन खोजेको त्यो पनि थाहा छैन। हामीले एउटै कुरा भनिरहेका छौँ, अहिलेको सरकारको हामीले एन्टी करप्सनको विषयमा एउटा बलियो स्थिति देखेका छौँ आजको मितिसम्म र गुड गभर्नेन्सको लागि आजको मितिसम्म, भोलि थाहा छैन। यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो नि। यसैले देश बनाउँछ। यसमा अडिग रहेर यसैलाई कन्टिन्युटी दिए भने र आज राजनीतिक पोलिटिकल अन्डरस्ट्यान्डिङ जुन छ एउटा रवि लामिछाने राजसभाका सभापति र प्रधानमन्त्रीको बिचमा, त्यो त गजबको छ आजको मितिसम्म। यसलाई कन्टिन्युटी दिनुपर्छ र यो जुन दिन भत्किन्छ, हामीले पहिला पनि भविष्यवाणी गरेका थियौँ, फेरि पनि भन्छौँ, भत्कियो भने यसले राम्रो गर्दैन, न देशको लागि न जनताको लागि। र यही भत्काउने कोसिसमा कहीँ कतै सुनियोजित रूपमा त कोही लागिरहेको छैन भने आशंका हुन थाल्यो। ल एकछिनको लागि रवि लामिछाने र बालेन शाहको झगडा परेछ अरे, कसलाई राम्रो हुन्छ? ती लेख्ने ती पात्रहरूलाई राम्रो हुन्छ कि परम्परागत दलका केही मुठीभरका नेताहरूलाई राम्रो हुन्छ कि हिजो देशको ढुकुटी दोहन गरेर बसेकाहरू आज भोलि जाँचबुझ भएर म भ्रष्टाचारमा पर्छु कि भनेर डराउनेहरूलाई फाइदा हुन्छ कि? आखिर फाइदा कसलाई हुन्छ? आम जनतालाई हुन्छ? पटक्कै हुँदैन। मान्छेलाई निराश हुन्छ। छैन, जतिसुकै खेले पनि हामी पनि बुझिरहेका छौँ, जतिसुकै भ्रमित पार्न खोजे तापनि अहिले पनि आम नेपालीको आशा र भरोसा भनेकै राष्ट्रिय स्वतन्त्र पार्टी, रवि लामिछाने र बालेन शाहमै प्रधानमन्त्रीमै देखिन्छ, अहिलेको सरकारमै देखिन्छ। त्यसैले गर्दाखेरि दर्शकवृन्द, हामीले यिनै विषय प्रसङ्गको सेरोफेरोमा रहेर छोटो मिठो सामग्री प्रस्तुत गर्ने जमर्को गरेका छौँ र हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रसङ्ग पनि जोड्नेछौँ, किनभने संविधान हाम्रो यहाँ छेउमा छ र यो संविधानको विषय पनि जोड्नेछौँ, किनभने अहिले अख्तियारको विषयलाई लिएर पनि धेरै खालका कुराहरू अहिले बाहिर उठाइराखिएको छ। प्रधानमन्त्रीले आफ्नो दायित्व बिर्से कि क्या हो, प्रधानमन्त्रीलाई थाहा छ कि छैन, तिमीले नै गडबड गर्यौ भने, तिम्रै मन्त्रीले गडबड गर्यो भने पनि तिमीलाई अनुसन्धान गर्न सक्ने त्यो खालको शक्तिशाली निकाय गठन गरिएको हो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, तिमीलाई यति हेक्का छैन भन्ने खालको जसरी प्रश्नहरू उठाइएको छ, यो विषय प्रसङ्ग पनि हामी जोड्नेछौँ। रवि लामिछाने र बालेन शाहको बिचमा उठाइएका प्रसङ्ग अनि त्यस्तै गरी कुमार बेनको भारत भ्रमण, यो विषय प्रसङ्ग आजको हेडलाइन विशेषमा जोड्नेछौँ। र सर्वप्रथम यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ शिक्षा मन्त्री सस्मित पोखरेलको विरोध गरियो। सस्मित पोखरेलले आज त्रिभुवन विश्वविद्यालयमा के बोलेका थिए यो हेरौँ।
मेरिटोक्रेसी लागू गर, लागू गर। नेपो बेबी मुर्दाबाद, नेपो बेबी मुर्दाबाद, मुर्दाबाद, नेपो बेबी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, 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 मुर्दाबाद। शिक्षा मन्त्री मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शिक्षा मन्त्री मुर्दाबाद, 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 शिक्षा मन्त्री मुर्दाबाद।
यसभन्दा अघिसम्म विश्वविद्यालयमा हुने राजनीतिकरण पूर्ण रूपमा हामीले अबको 4 वर्षमा अन्त्य गर्नेछौँ। भातभन्डाको राजनीति होइन, मेरिटोक्रेसीको आधारमा विश्वविद्यालयको टिम अब निर्माण हुनेछ। हामीले उपकुलपतिज्यूलाई पनि भनेका छौँ, अब कहिले पनि राजनीतिक रूपबाट कुनै पनि पोलिटिकल इन्टरभेन्सन कहिले पनि हुँदैन। हामीले राजनीतिक रूपबाट कसैलाई कहाँ राख्ने, कसैलाई के गर्नुपर्ने, कतै सरुवा गर्नुपर्ने, कतै बढुवा गर्नुपर्ने, कतै नियुक्ति गर्नुपर्ने, त्यो कहिले पनि राजनीतिक रूपबाट युनिभर्सिटीमा त्यो दबाब कहिले पनि आउँदैन। यदि आयो भने शिक्षा मन्त्रालयलाई तुरन्त जानकारी गर्नुहोला। हामीले मेरिटोक्रेसीको आधारमा विश्वविद्यालयलाई अगाडि बढाउनको लागि काम गर्छौँ। त्यो हाम्रो पार्टीबाट अन्य कुनै पार्टीबाट कुनै दबाब आयो भने जहिले पनि डिफेन्ड गर्न हामी छौँ भनेर हामीले प्रतिबद्धता जनाएका छौँ। यो सभामा पनि म यहाँहरूलाई त्यो प्रतिबद्धता जनाउन चाहन्छु। अब विश्वविद्यालयमा जे हुन्छ त्यो मेरिटोक्रेसीको आधारमा हुन्छ, जे हुनुपर्ने हो त्यो हुन्छ, राजनीतिक रूपमा अब केही पनि हुँदैन। त्यो गर्दै जाँदाखेरि हामीले देखेको सपना एकदमै ठुलो सपना होइन। हामीले अगाडि नै देखेको यो विश्वविद्यालय स्थापना गर्दाखेरि जुन सपना देखेको थियो त्यो सपनाहरूलाई एकचोटि सम्झिनु मात्र पर्न त्यति मात्र आवश्यक छ। त्यसले गर्दाखेरि अबको 4 वर्षमा जुन उपकुलपतिज्यूको कार्यकाल सुरु भएको छ त्यसले गर्दाखेरि सरकारबाट हुने, मन्त्रालयबाट हुने, उपकुलपतिज्यू, रजिस्ट्रारज्यू, रेक्टरज्यूहरूबाट हुने कामहरू त नियमित रूपमा भइ नै हाल्छ, तर यतिबाट मात्र पुग्दैन। सबैजना आज जति पनि उपस्थित हुनुहुन्छ प्राध्यापकहरू, कर्मचारीहरू, सबैजनाले आफ्नो ठाउँबाट आफ्नो नेतृत्व लिएर अगाडि बढ्नुभयो भने बल्ल हामीले देखेको त्यो सपना चाहिँ बल्ल साकार हुन्छ।
शिक्षा मन्त्री सस्मित पोखरेलले त्रिभुवन विश्वविद्यालयको 67औं वार्षिक दिवस समारोहमा सहभागी हुँदै उनले यी कुराहरू बोलेका हुन्। तर त्यहाँनिर नेपो बेबी मुर्दाबाद भन्दै थिए भने विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप बन्द गर, मेरिटोक्रेसी लागू गर भन्दै बाहिर केही युवाहरू उफ्रिरहेका थिए। केही युवाहरूलाई सुरक्षाकर्मीले नियन्त्रणमा पनि लिए। अब जुन खालको नारा यहाँ लगाइएको थियो यो कुरा कति मिलेको छ थाहा छैन। यसरी जबरजस्त रूपमा चाहिँ व्यक्तिहरू जाने, यसरी हुलहुज्जत गर्ने र मिडियाबाजी गर्ने यो खालको ट्रेन्ड पनि देखिएको छ। अब अर्को भनौँ न, जस्तो सुकुम्बासीको कुरा आज यहाँलाई हामी जानकारी गराउँछौँ। झापा जिल्लामा 18 अव्यवस्थित बसोबासी भएका, उहाँहरूलाई सुकुम्बासी नै भन्नु पर्ला, 18 परिवारलाई आज लाल पूर्जा वितरण गरिएको छ। अर्जुनधारा गाउँपालिकामा अव्यवस्थित बसोबास गरिरहेका 18 परिवारलाई जग्गा धनी पूर्जा वितरण गरियो भन्ने समाचार आएको छ। जिल्ला भूमि समस्या समाधान समिति झापाले वितरण गर्यो र त्यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीकी माननीय सांसद इन्दिरा राणा मगरज्यूको पनि उपस्थित रहेको थियो।
40 वर्षदेखिको सपना हो यो। 40 वर्षपछि पाइयो, धेरै धेरै खुसी छ हामी। सबैले पाउनुपर्छ यो, सबैले, कोही नछुटिकन, कसैलाई नछुटाइकन दिनुपर्छ।
धेरै धेरै धन्यवाद।
सुकुम्बासीहरूलाई लाल पूर्जा वितरण भइरहेको छ। अब सुकुम्बासीहरूलाई, भूमिहीन अव्यवस्थित सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने, लाल पूर्जाहरू वितरण गर्ने, व्यवस्थित बसोबास गरेपछि अब चाहिँ बस्ती उठाउने भन्ने निर्णय अहिले केन्द्रबाट भइसकेको छ, केन्द्र सरकारबाट भइसकेको छ। तर अब अहिले कतिपय स्थानीय स्तरमा कहीँ प्रमुख जिल्ला अधिकारीको, जस्तो विराटनगर महानगरपालिकामा सिडिओ साहबको धेरै नै निकै नै कानुन बुझेको भन्दै उहाँले लगभग लगभग झन्डै झन्डै डोजर चलाइसक्नु भएको थियो सुकुम्बासीको विषयमा। हामीले पनि त्यसको समाचार बनायौँ, रोकिएको छ अहिले। कतिपय ठाउँमा त्यो पेपरमा लेखेर बस्ती खाली गर भनेर टाँसिएको छ अरे भन्ने पनि जानकारी आइरहेको छ। सरासर कसरी खेलिँदैछ भन्दाखेरि डोजर लाग्ने बित्तिकै हेर गरिब मार बालेन सरकार भनेर हो हल्ला गर्न पाइने भयो, बालेन सरकार अहिलेको बदनाम हुने भए। यो खालको नियत त होइन भन्ने प्रश्न उठेको छ। र आज एउटा उदाहरण हामीले 18 घर परिवारलाई झापामा के भयो, लाल पूर्जा वितरण गरियो। यो प्रसङ्ग पनि हामीले थोरै जोड्न खोजेका हौँ। अब हामी अर्को प्रसङ्ग जोडौँ, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। प्रचण्डजीले आज पुष्पलालको 48औं स्मृति दिवसमा बोल्नु भएको छ र उहाँले के बोल्नु भएको छ भने मुख्य कुरा गणतन्त्रका कारण हासिल गरेका उपलब्धिमाथि योजनाबद्ध रूपमा चाहिँ नकारात्मक प्रचार भइरहेको, अवमूल्यन गरिएको र झुटा प्रचार गरिएको। गणतन्त्रले गर्दाखेरि शिक्षामा व्यापक विकास, स्वास्थ्यमा व्यापक विकास र भौतिक निर्माणमा अत्याधिक विकास गरिएको थियो, तर यसलाई चाहिँ ओझेलमा पारिएको। अझ अहिलेको सरकारलाई चाहिँ यो संविधानै नमान्ने, उनै नमान्ने, प्रजातन्त्रै मान्दैनन् यिनीहरू भनेर यो खालको अनर्गल प्रचारहरू पनि भइरहेको छ। प्रचण्डजीले यो भन्दै गर्दाखेरि हामी केही डाटा चाहिँ 15 सालको डाटा अनि पञ्चायती व्यवस्था सुरु हुन्छ 17 सालमा, त्यसपछि 47 सालको डाटा डेमोक्रेसी आउँछ र अहिलेको वर्तमान डाटा पनि हामी दिनेछौँ। यी विषयमा प्रचण्डजीले भनेको यो सुनौँ।
पूर्वाधारको क्षेत्रमा भएका अभूतपूर्व विकासलाई अवमूल्यन र अपमानित गरिएको छ। शिक्षा र स्वास्थ्यमा भएका प्रगतिहरूलाई अपमानित र अवमूल्यन गरिँदैछ। सबै सकारात्मक कुरा नेपालमा उत्पीडित वर्ग समुदायले प्राप्त गरेका हक अधिकार र उपलब्धिमाथि प्रहार गरिँदैछ र देशलाई फेरि एकचोटि निरङ्कुशतातिर, अराजकतातिर, अव्यवस्थातिर लाने कोसिस भइरहेको छ र त्यस्तो बेलामा हामीले पुष्पलालको यो स्मृति दिवस मनाउँदैछौँ। त्यसकारण कमरेडहरू, हामी सबैले एकचोटि फेरि सङ्कल्प लिनुपर्ने भएको छ।
प्रचण्डज्यूले एउटा कुरा बुझ्न नसकेको के लाग्यो भने अहिलेको आम पब्लिकको आक्रोश अथवा वितृष्णा तपाईँहरूप्रतिको जसरी भोट घट्यो त्यो विषय होइन, झुठा प्रचारबाजी होइन, सबैलाई थाहा छ। म यहाँ स्मरण गराउँछु, विकास मात्रै सबै कुरा हुँदैन। विकास फेरि केलाई मान्ने, समयको गतिअनुसार पनि विश्व कुन गतिमा हिँडेको छ त्यो अटोमेटिक विकास पनि हुन्छ। जस्तो 2015 सालको हामीले कुरा गऱ्यौँ भने त्यस बेला साक्षरताको कुरा गऱ्यौँ भने शिक्षामा अघि प्रचण्डजीले भने जस्तै लगभग त्यही 6-7 प्रतिशतभन्दा बढी भेटिँदैन, खोज्दाखेरि कहीँ पनि भेटिँदैन। तर हामीले पञ्चायती शासन व्यवस्थाकै कुरा गर्दा 47 सालमा पुगेर हामीले डाटा हेऱ्यौँ भने, तथ्याङ्क हेऱ्यौँ भने साक्षरता प्रतिशत 33% पुगेको हामीले प्राप्त गर्छौँ। भनेपछि पञ्चायती शासन व्यवस्थामा पनि त 6%बाट 33% त पुगेको रहेछ। त्यस बेलाको ग्लोबल भनेको विश्वकै एउटा सिनारियो के थियो, अवस्था के थियो, त्यसले पनि म्याटर गर्छ। 6बाट 8 मात्रै या 6बाट 10 मात्रै त भएको रहेनछ हो। अब त्यो 33%बाट आज हामी 76%मा पुग्यौँ भनिरहेका छौँ तथ्याङ्कमा, त्यही नै हो। अब 15 सालबाट पञ्चायती शासन व्यवस्थाले 47 सालमा पनि 17 सालमा जब तत्कालीन राजा महेन्द्रले कु गरे त्यस बेला पनि त ग्राफ त बढेकै रहेछ, राम्रै बढेको रहेछ। अब स्वास्थ्यको कुरा गर्दाखेरि 15 सालमा औसत नेपालीहरूको आयु चाहिँ 38 वर्ष भनेर देखाउँछ तथ्याङ्कले। अब 47 सालमा पुग्दाखेरि 55 वर्ष देखाएको छ, औसत आयु पनि बढेकै छ। अब अहिले हामीले 71 वर्ष भनिरहेका छौँ 35-36 वर्षको दौरानमा। त्यस्तै गरिकन अब भौतिक पूर्वाधारको कुरा गर्ने हो भनेदेखि महेन्द्र जुन राजमार्ग हामी मेन भन्छौँ, अथवा त्यो पनि नभनौँ, त्यतिखेर त महेन्द्र राजमार्ग थिएन 2015 सालमा, लगभग मोटरेबल बाटो, त्यो ग्राभेल पनि हुनसक्छ, त्यो जस्तो पनि हुनसक्छ, जम्मा 376 किलोमिटर रहेछ हेर्नुहोस्। तर पछि 47 सालमा 8338 भन्दा बढी भनेर देखाउँछ। र मेन भनेको चाहिँ विक्रम सम्वत 2019 साल वैशाख 1 गते तत्कालीन राजा महेन्द्रले महेन्द्र राजमार्ग भनेर जसरी शिलान्यास गरे गैँडाकोटमा, त्यो चाहिँ मेरुदण्ड हो आजको हाइवेको। डेभलपमेन्ट भएको होइन र त्यो हाइवेबाट नै उत्तर जाने कि दक्षिण जाने, त्यसरी एउटा जोड्ने मेन बाटो त चाहियो, त्यसैबाट नै सबै रोडहरू चाहिँ बाटाहरू विकास हुँदै गए। र अब अहिले हामी 1 लाखभन्दा बढी किलोमिटरहरू भन्छौँ सबै जोडेर, गाउँ बस्ती सबै जोडेर। अब कुनै बेला यो राणाका पालामा बनेका सिंहदरबारका यी भवनहरू त्यो अहिले पनि कतिपय प्रयोग भएका होला, अथवा त्यो अहिले पनि छ, उनीहरूले चाहिँ अकुपाई गरिदिएको जग्गा जमिन भवनहरू, खै त्यत्तिको त पछि आएका कसैले पनि बनाउन सकेनछन्। थुप्रै कुराहरू यस्तो हामीले देख्न सक्छौँ। तर यो विषयलाई मात्र मापन गरेर झुठा प्रचार गरियो, यो गर्यो, त्यो होइन। विषय करप्सनकै हो। आज 17,000 नेपालीहरूले, नेपाली आमाका छोराछोरीले ज्यान आहुति दिए, 17,000ले दिए, कतिपय अङ्गभङ्ग भए, तिनका परिवार कहाँ छ? उनीहरूको मुहार फेरियो कि फेरिएन? तपाईँहरू र तपाईँहरूका आसेपासे सबैको मुहार त फेरियो, त्यो मुहार फेरियो हो। प्रश्न चाहिँ यो हो। त्यसैले गर्दा यसमा कुनै किसिमको दिग्भ्रमित बनाइएको अथवा झुठा प्रचार गरिएको यो कुराहरू के पनि छैन। यी कुराहरू र यस्ता डाटाहरू हेर्ने हो भने त राणा शासनले पनि गरेकै थिए, पञ्चायती शासन व्यवस्थाले पनि गरेकै थियो, त्यसपछि प्रजातन्त्र आयो, डेमोक्रेसी आयो, डेमोक्रेसी त आयो नि, तर त्यसपछिका कस्ता खालका गतिविधिहरू भए, जताततै आफ्ना मान्छेहरू कसरी राखियो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आज कुरा आएको छ। मेन भनेको मुख्य भनेकै भ्रष्टाचारको कुरा हो। र अर्को महत्त्वपूर्ण पाटो के हो भने यदि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मात्रै साँच्चै काम गरेको थियो भने एउटा डेप्थमा गएर सायद भदौ 23 र 24 गतेको जेनजी आन्दोलन नहुन पनि सक्थ्यो।
अख्तियारले गरेको काम के सन्तुष्ट गर्न सक्छौँ हामी? मान्छे हेरेर काम गर्ने, मान्छे काण्ड हेरेर काम गर्ने, फाइलहरू पेन्डिङ राख्ने। अनि यही यहाँ हामीसँग संविधान यहाँ हामीले हेर्न सक्छौँ, 238 धारामा प्रष्ट लेखिएको छ अख्तियारका प्रमुख आयुक्त र आयुक्तहरू हुनको लागि यो 238 को धारा 238 को उपधारा 6 को ङमा के लेखेको छ भन्दाखेरि उच्च नैतिक चरित्र भएको, यो कसको हकमा भन्दाखेरि प्रमुख आयुक्त र आयुक्त हुनको लागि। तर आजका प्रमुख आयुक्तकै कुरा गर्नु प्रश्न त उठेको छ नि, राम्रैसँग प्रश्न उठेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि लिएर विभिन्न कुराहरूमा प्रश्न उठेको छ र त्यो पनि एकातिर छ। अर्कोतिर हिजोका शासकहरूलाई राम्रै साथ दिएको होइन र, नदिएको भए त त्यत्रा ठुला ठुला काण्डका फाइल आज पनि अख्तियारमा दबिएर कतिपय काण्डका फाइल किन बसिरहेको छ? के हो भूमिका? त्यो शक्तिशाली आयोग कल्पना त्यसै गरे होइन नि त्यसबेला। तर खै त आज प्रधानमन्त्री कार्यालयमा सोधपुछ गरे भनेर आज जसरी हङ्गामा खडा भइरहेको छ, प्रधानमन्त्रीलाई पनि अनुसन्धान हुन सक्छ, मन्त्रीको पनि अनुसन्धान हुन सक्छ। नीतिगत निर्णय भनेर कतिवटा निर्णय भए विगतमा, त्यो नीतिगत निर्णयमा त जाने हैसियत राखेन, त्यो खालको पेन्डुलम बनाइयो अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई। अनि आज ठुला ठुला कुरा गरेर हुन्छ? अख्तियार दुरुपयोग अनुसन्धान आयोगका जो जिम्मेवार व्यक्ति हुन् उनीहरूमाथि त प्रश्न उठ्नु त भएन नि, त्यो त यसमै लेखेको छ, संविधानले व्यवस्था गरेको छ। प्रश्न उठेकै व्यक्तिलाई हाल्नै पर्ने, राख्नै पर्ने र उठिसकेपछि पनि त्यसलाई चाहिँ टु बी कन्टिन्यू गर्नुपर्ने। अनि कन्टिन्युटी नदिँदाखेरि, निरन्तरता नदिँदाखेरि चाहिँ नपाइने। सरसल्लाह गर्दाखेरि किन गर्यो, किन अराजक मचायो, अराजकता भयो, अनुशासनहीन काम गर्यो, क्षेत्र अधिकार मिच्यो भनिहाल्नु पर्ने त केही पनि हुँदैन नि। सुरुमा त्यो निकाय त हेर्नु शक्तिशाली छ, यो कुरामा दुई मत भएन, तर जो निकायमा आए, नेतृत्व गरे, उनीहरूको भूमिकामाथिको प्रश्न चाहिँ आज पब्लिकले खोजिरहेको छ। हेर्नुहोस्, त्यसैले गर्दा यी र यस्ता प्रश्नहरू पनि आउने गर्छन्। र आज नेपाली कङ्ग्रेस प्रमुख प्रतिपक्षी दलका सभापति गगन कुमार थापाले पनि यो विषयमा बोलेका छन्। यो हेरौँ।
प्रश्न भयो, फेरि यो ध्यानाकर्षण होइन, we demand, हामीलाई उत्तर चाहिन्छ, किनकि प्रधानमन्त्रीले हामीलाई उत्तर दिनुपर्छ यसको विषयको बारेमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोग संविधानप्रति उत्तरदायी हुने हो वा प्रधानमन्त्रीको इसारामा चल्ने हो? सुशासनको नाममा बनेको यो सरकारको प्रधानमन्त्रीले अख्तियारलाई नै आफ्नो निजी सचिवालयको छाया बनाउन खोज्नु भएको हो? के संविधानले तपाईँलाई यो कुरा गर्न दिन्छ? के तपाईँले वा तपाईँको टिमले अख्तियारको पदाधिकारीलाई फेसबुक मार्फतबाट भ्रष्टाचारी भनेर करार गर्ने धम्की दिनुभएको हो? संविधानको कुन धाराले तपाईँलाई धम्क्याउने अधिकार दिन्छ? तपाईँले तर्साउनु पाउनुहुन्छ? तपाईँलाई तर्साउने अधिकार कसले दियो? सञ्चार माध्यममा आएका यी तपाईँले तर्साउनु भयो, गर्नुभयो भन्ने जति पनि घटनाहरू छन्, यसमा सत्य छैन भने सरकार बोलोस्, सञ्चार माध्यमले ढाँट्यो भनेर भनोस्, सञ्चार माध्यममाथि कारवाहीको प्रक्रिया अगाडि बढाओस्, होइन भने यसको उत्तर हामीलाई दियोस्। हाम्रो काम हो, यो प्रश्न राख्ने काम हाम्रो हो। नेपालको यो सरकारले संविधान मान्छ कि मान्दैन? हामी सबैले संविधान मान्छौँ। नेपालको अहिलेको प्रधानमन्त्रीलाई संविधानले बाँध्छ कि बाँध्दैन? हामीले अहिले सोध्ने प्रश्न यो हो।
गगन कुमार थापाजीले राखेको कुरा तपाईँले सुनि नै सक्नु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग आफैमा एउटा शक्तिशाली आयोग चाहिँ हो, तर त्यसका प्रमुख आयुक्त भइसकेका व्यक्तिहरू पनि भ्रष्टाचारमा मुछिएका घटना विगतमा यथावत छन्, आयुक्तहरू मुछिएका पनि यथावत छन्। धेरै खालका घटनाहरू चाहिँ अख्तियारमा जोडिएकै छन् र अहिले किन ढिलो गर्यौ भनेर आज प्रश्न गर्नुपर्ने ठाउँमा अनुसन्धान किन ढिलो गर्छौ, दशौँ वर्षदेखिका फाइल किन त्यत्तिकै पेन्डिङ राख्छौ, के के आवश्यकता पर्यो, के के चाहियो भनेर हामीले आज सोध्नुको सट्टा हामी अर्कै अर्कै दिशामा जान लाग्यौँ भने फेरि अर्को समस्या सिर्जना हुन सक्छ। किनभने अख्तियारले निष्पक्ष ढङ्गबाट यो र त्यो नभनी काम गर्न सक्नुपर्छ।
कतिपयको परिभाषा के छ? हिजोकाले जे जति कमाए कमाए पाइयो, सम्पत्ति विवरण पनि अब बुझाउनु पर्दैन यो मुलुकमा। हेर्नु है, जति कमाए पनि राखे, अबकाले चाहिँ खबरदार कडाइ हुनुपर्छ। यसरी समाज चल्छ, यसरी देश चल्छ। कसैको पनि अब सम्पत्ति विवरण लिन पनि अहिले रोकियो। हेर्नुहोस्, अब भोलि के हुन्छ थाहा छैन। कसरी सुशासन आउँछ? र देश बन्नको लागि भ्रष्टाचार र सुशासन, यो दुईटा कुरामा त हेर्नुहोस् सरकार निर्मम हुनैपर्छ। जसले अराजकता मचायो भनोस्, जसले चाहे जेसुकै भनोस्, भ्रष्टाचारीको विषयमा र सुशासन स्थापना गर्न यस्ता कुराहरू सरकारले सुन्नु नै हुँदैन र जनताले पनि साथ दिनुपर्छ। तपाईँ हामी सबैले भ्रष्टाचारीले पुलपुल्याएर देश बन्छ, एक एकलाई पाता कस्नुपर्छ, भ्रष्टाचारीहरूलाई एक एकलाई कानुनी दायरामा ल्याउनुपर्छ, अनुसन्धान गर्नै पर्छ। त्यसरी निर्मम तरिकाले सरकार राज्य अगाडि बढ्न सकेन भने यति कुरा याद गर्नुहोला, तपाईँ हामीले याद गरौँ, यो मुलुक बन्नेवाला छैन। भ्रष्टाचारीको कुरामा त यहाँ कुरा गर्यो कि अनि चौतर्फी अट्याक हुन्छ भने सामाजिक सञ्जालमा पनि म्यानिपुलेसन गरेको छ। अख्तियारलाई सोधिरहेको छ किन ढिला गर्यो, अख्तियारलाई कानुन विपरीत फलानु सांसदले धम्की दिए भन्ने आउँछ विषय। हेर्नुहोस्, यस्तो पनि हुन्छ। अनि यो देश बन्छ यसरी। अब अख्तियारले पनि सही ढङ्गबाट काम गर्नुपर्छ र अख्तियारमै जोडिएका व्यक्तिले पनि यदि बदमासी गरेका छन् भने उनीहरू विरुद्ध पनि छानबिन हुनुपर्छ, गरेका छन् भने। हेर्नुहोस्, सुशासन हुनैपर्छ। र आज कतिपय कुराहरू जस्तै हामीले अलिकति जज पनि कसरी गर्नुपर्छ भने, जस्तै भन्नु रवि लामिछाने र बालेन शाहको बिचमा यस्तो भयो, फेरि त्यही लेख्नेहरूले के लेख्छन् भन्दाखेरि बालेन शाहसँग एक्सेसै छैन कसैको पनि, प्रधानमन्त्रीज्यूसँग। अनि रवि लामिछानेबाट त्यो कुरा आउँदै आउँदैन, उनको सचिवालय छ नै के र। हेर्नुहोस्, अनि त्यो न्युज आउँछ चाहिँ कसरी? बालेन शाह र रवि लामिछाने बिच एक्ला एक्लै कुराकानी हुन्छ अधिकांश। अब यो एक्लै एक्लै भएको कुराकानी चाहिँ कसरी बाहिर आउँछ? कि त रवि लामिछानेले भन्नु पऱ्यो कि त बालेन्द्र शाहले भन्नु पऱ्यो, त दुइटै सम्भवै छैन। हेर्नुहोस्, हो यो खालको। अब मन्त्रीलाई हटाउँदैछन् अरे प्रधानमन्त्रीले भनेर मन्त्रीको हेर्नुहोस् त नामै तोकेर मन्त्रीहरू ट्राईमा यो कसरी आइरहेछ, फेरि यो मिली पनि रहेको छैन। फेरि ए मन्त्री त हट्दै अरे नि हो, ए फलानु मन्त्री त यो अरे नि, प्रधानमन्त्री त फलानुसँग रुष्ट अरे नि, ए रवि लामिछानेले यो गरेको अरे नि हो। यस्तो खालको चाहिँ रवि लामिछाने र बालेन शाहको त पुरै दुई किताबमा गइसक्यो अरे नि, के हो? 3 महिनामै सरकार त बदनाम भयो। अब के भएर बदनाम भयो त्यो चाहिँ थाहा छैन, बदनाम भयो होला, कमी कमजोरी छ, नभएको होइन, हामी पनि भनिरहेछौँ यो गर्नु भनेर, तर पनि फेरि पनि हामी घुमाएर त्यहीँ लान्छौँ, भ्रष्टाचार र सुशासन। यसमा चाहिँ हामीले गडबड देखाएका छैनौँ आजको मितिसम्म। यो मेजर कुरा हो दर्शकवृन्द, यो बिर्सिनै नहुने कुरा हो। काम गर्दै जाँदा अलिअलि 19-20 हुन्छ, किनभने देश त भद्रगोलै छ नि, भद्रगोल पारेर छाड्या छ। यो सबै कुरा मिलाउन 3 महिनामा मिल्छ, 35 वर्षमा नमिलेको कुरो, 50औँ वर्षदेखि नमिलेको कुरो आज आएर मिल्छ 3 महिनामा? हेर्नु पऱ्यो नि। 5 वर्षका लागि जनताले जन्म दिएका छन्, भर्खर 3 महिना 4 महिना हुँदैछ, 5 महिना त पनि आएको छैन। 2, 4, 5 महिनामै हामीले यति धेरै कुराहरू खोजेर हुँदैन, अलिकति हामीले धैर्यता पनि राख्नुपर्छ। यति भन्दै आजको हेडलाइन विशेष आजलाई यति नै। फेरि पनि हामी भन्छौँ देश र जनतालाई शिरोधार्य गरौँ, हामी खबरदारी र पहरेदारी गरि नै रहनेछौँ। अहिले जसरी केही कन्फ्युजन, त्यो एउटा अलिकति भ्रम छर्ने खालका कुराहरू जसरी बाहिर आएका छन्, यही विषय प्रसङ्गलाई टेकेर यो कुमार बेनदेखि लिएर प्रधानमन्त्रीज्यूका प्रमुख सल्लाहकारदेखि लिएर भारत भ्रमणदेखि लिएर अजित डोभालसँग भेटेका कुराहरूदेखि लिएर जसरी विभिन्न कुराहरू जसरी आइरहेका छन्, यिनै विषय प्रसङ्गको सेरोफेरोमा हामीले कुराकानी गऱ्यौँ। हस् त, नमस्कार।